ल आज हाम्रो आदरणीय व्यक्तित्व, आदरणीय गुरु, आज विदेश प्रदेशको लामो बसाइ पछाडि 10-11 वर्ष भयो है,
9 वर्ष।
ए 9 वर्ष, 9 वर्षपछि आज यो मौलिक रैथाने प्राकृतिक काजी खादाघरमा यहाँको जुन आगमन भयो, अत्यन्तै खुसी छु म कि योभन्दा अगाडि हामी सँगै यसरी रेला ठट्टा गर्थ्यौँ, बस्थ्यौँ है।
म पनि खुसी छु,
आज फेरि उहाँलाई काजी खाजाघरमा देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ र यहाँलाई स्वागत अनि नमस्कार छ।
धेरै धन्यवाद। यहाँलाई पनि एकदमै यहाँकोमा आउनु पाउँदा एकदमै रमाइलो लागेको छ।
सर, अनि के छ, धेरै वर्ष पछाडि अब काजी खाजाघर लगायत नेपालको जुन चाहिँ एउटा भूमिमा आइपुग्नु भएको छ, अब विदेशको बसाइ र आफ्नो देशको बसाइ बिचको अन्तर र अब आगामी दिनमा योजनाहरू चाहिँ के बनाइराख्नु भएको छ? आफ्नै देश फर्किने या चाहिँ उतै बस्ने हो कि के सोच बनाइराख्नु भएको छ?
खोइ यस्तो चाहिँ अहिले केही पनि सोच बनाएको छैन।
र पनि वास्तविक प्लान हुन्छ नि त।
अब समयले के माग्दै जान्छ होइन, समयले माग्दै गएको कुरालाई चाहिँ म एन्सर दिँदै जाने हो।
यस,
अब अहिले नै अब म उहाँबाट आइहाल्ने योजनामा छैन अहिलेको चाहिँ अहिलेको तत्कालैमा।
अहिले तत्कालै चाहिँ।
अब 2-4 वर्ष पछाडिको भनेको अब त्यतिखेरको समयले कसरी परिभाषा गर्छ होइन, त्यही अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। अब छोराछोरी अघि मैले सुनाइहालेँ, छोराछोरी पढ्दैछन्, अनि त्यही हो मेन कुरा, केटाकेटी पढ्दैछन्।
सबैभन्दा नानी केटाकेटीकै कुरा हुन्छ
अब कहिलेसम्म पढाउने हो भन्ने विषय चाहिँ मेन विषय त्यता छ।
र पनि एउटा लक्ष्य हुन्छ नि त, केटाकेटी यति लेभलमा पढाइसके पछाडि अथवा उनीहरू जिम्मेवार भइसके पछाडि चाहिँ भोलिका दिनमा चाहिँ फेरि आफ्नै देशतिर जन्मभूमितिरै पो बस्नुपर्छ कि भन्ने एउटा प्लान योजना त हुन्छ नि त।
त्यो त हुन्छ। अब थुप्रै समय छ त्यसको लागि। केटाकेटी भर्खर एकदमै सानै छन् होइन, सानै त छोरी अब पढ्न यसपालि मात्रै सुरु गर्दैछिन्, अनि लामो समय छ।
सानै पो छ नि तपाईँको, भनेपछि त्यो समय लामै छ।
त्यसले गर्दा त्यति परको मैले अहिले अब प्लान नबनाउँ होला होइन। अब अहिले तुरुन्तै मैले भने तुरुन्तै चाहिँ अब प्लान बनाएको छैन आउने, अब भिजिट गर्ने मात्रै प्लान छ होइन। अनि अब गर्दै जाँदा अब कति समय चाहिँ नै अब बस्दै जाँदाखेरि पछि अब त्यो आउन सक्छ, त्यो नहुँदैन भन्ने चाहिँ हुँदै हुँदैन त्यो। अब एकदमै एकदमै अब त्यो चाहिँ यो हाम्रो टपिक्स त्यही नै हुन्छ।
देशको माया मुटुभरि छ।
उहाँ बस्ने पनि हामी सबैजनाको होइन, यसो यस्तै चिया गफदेखि लिएर यसो बेला बेला अब साथीभाइ भेट हुँदाखेरि होइन, यहाँ अब म बेला बेला देख्छु, देख्न चाहिँ अब यो उता बसेर किन यताको चाहिँ चासो गरेको भन्नेहरू पनि कमेन्ट पनि देखिन्छ होइन।
त्यो आउँछ आउँछ।
र म चाहिँ फेरि कसैकोमा पनि कमेन्ट नगर्ने मान्छे, लाइक पनि त्यति नगर्ने मान्छे होइन, हेर्न चाहिँ हेर्छु। अनि अब जसले जेसुकै भने पनि टपिक्स चाहिँ यही हुन्छ, यही हुन्छ।
जति
यहीँको अब हामीले जानेको राजनीति यही हो, अरू विषयमा हामीलाई चासो पनि त्यति हुँदैन, अब इन्ट्रेस्ट पनि त्यति हुँदैन।
हो सासै हुँदैन।
अब
विदेशमा बसे पछाडि वास्तवमा त्यो देशको मायाभन्दा अरू कसैको माया हुँदैन त्यहाँ होइन। आफ्नो कामको जिम्मेवारीकोदेखि बाहेक अरू अन्य समय हरेक समाचारहरू सुन्दा ओर्दा त देशैको त्यो एउटा माया अनि मन दुख्छ, मुटु दुख्छ होइन।
त्यो हुन्छ, त्यो हुन्छ, आउँछ। त्यो अब जस्तो हामीले चलाउने सोसियल मिडियाहरूमा सबैभन्दा धेरै न्युजहरू के सेयरिङ हुन्छ भन्दा हाम्रो साथीहरूको फलोवर्सहरू कतापट्टि छ त्यही न्युज त हामीले हेर्ने हो। त्यो न्युज हेर्ने हुँदाखेरि अब हामीले सबैभन्दा बढी यही कुरालाई रिपिट गरिरहेको हुन्छौँ।
हो
जतिचोटि कोट्यायो होइन त्यतिचोटि त्यही न्युज त्यही न्युज त्यही न्युज आइरहेको हुन्छ।
त्यही न्युज आइराखेको
अनि अब आफूले उहिलेदेखि जानेको पनि त्यही हो।
त्यही हो।
अनि त्यसले गर्दा यसो दुईजना साथी भेट भएर गफ गर्नु पऱ्यो भने के टपिक्स हुन्छ भन्दा त्यही टपिक्स हुन्छ, त्यही टपिक्स हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ।
नेपालकै आउँछ, नेपालकै राजनीति आउँछ होइन, नेपालकै माटो, नेपालकै भूमि।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ यो एन्सरै दिनै पर्दैन क्या, यो यहाँको माया, यहाँ देशप्रतिको होइन त्यो भन्ने चाहिँ अब हामी जतिखेरै त्यही विषयमा गफ गरिरहेको हुन्छौँ।
त्यो अहिले अब एक खालको बाध्यात्मक पनि छ नेपालीहरूलाई।
अब त्यो त्यही त होला नि त।
अब केटाकेटी गए पछाडि, जन्मिसके पछाडि त्यहाँ पढाउनुपर्छ, लेखाउनुपर्छ। अब पढ्नकै लागि आज बा आमाले छोराछोरीलाई कयौँ लाखौँ खर्च गरेर पठाएको छ भनेपछि अब तपाईँहरूलाई के लाग्छ भन्दा हामी यहीँ आएका छौँ त कम्तीमा छोराछोरीको शिक्षा त सकियोस् न, त्यो खालको भावनाले पनि अहिले बस्नलाई चाहिँ मन नलागे पनि बाध्य छ क्या।
पढाउनु त सकियोस् न, त्यो हुन्छ। बस्ने बस्नुपर्छ, बस्नुपर्छ, बस्नुपर्छ।
हो।
अहिले अब सबैजनाले पठाइरहेछन्, कति धेरै खर्च गरेर पठाइरहेछन् होइन।
कति अहिले फेरि कस्तो ट्रेन्ड नै आइरहेछ भने केटाकेटीहरूलाई अब 12 सकेपछि त्यतै जाउँ, युरोपतिरै अमेरिकातिरै जाउँ जस्तो सबैलाई भइरहेछ।
भइराखेको छ। र त्यहाँ अब जाने जतिलाई जसरी सोचेर सपना देखाएर गएका थिए त्यो पनि पुरा भएको छैन होइन, त्यहाँ पनि दुःख छ, त्यहाँ पनि दुःख छ, त्यहाँ पनि जिम्मेवारी छ, इमान्दारिता छ, भाषा कुरा हरेक कुराहरू चाहिँ गाह्रो छ।
अनि त्यस्तो त छैन, त्यस्तो त छैन, त्यहाँ त दुःख छ नि त, अब काम त गर्नै पर्छ, अब
अब काम जसरी यहाँ भनेर पठाएको हुन्छ त्यो जसरी पाउँदैनन् होइन, त्यहाँ धेरै दुःखहरू पाइराखेका पनि अब तपाईँहरूले त प्रत्यक्ष देख्नु भएको छ, हामीले सुनेका छौँ होइन।
पाउँदैन।
ल यस्तै दुःख सुख गफ गर्दै आज यो प्राकृतिक चियाले सरलाई स्वागत गर्दै केही समय हामीले चाहिँ भलाकुसारी गऱ्यौँ।
ल प्राकृतिक चिया छ।
जतिसुकै चाहिँ एउटा विकसित मुलुकमा गए पनि आफ्नै देशको माया लाग्छ, साथीभाइसँग बसेर चिया गफ गर्दा नि देशैको माया लाग्छ, देशैको समाचार हेर्नुहुन्छ भनेर यहाँ हामीलाई अहिले यहाँ जानकारी दिइसक्नु भएको छ। जतिसुकै भए पनि देशको माया सबैलाई लाग्छ र परदेशमा गइसकेपछि अझ देशको माया लाग्छ र हामीले भन्नै पर्दैन। र अवश्य पनि हाम्रो आदरणीय गुरु हामी सँगै रहनुहुन्छ र आफ्नै देशमा फर्किनुहुन्छ, हामी ढुक्क हौँ भन्दै अहिलेलाई बाई बाई होइन।